भूकम्प प्रतिकार्य कृत्रिम अभ्यासका चरणहरू। 1 नम्बरमा भूकम्पको सङ्केत दिने, 2 नम्बरमा जवाफी कार्य गर्ने, 3 नम्बरमा सुरक्षित स्थानान्तरण गर्ने, 4मा भेला हुने, 5मा गन्ती गर्ने, 6मा भवनको अवस्था मूल्याङ्कन गर्ने, 7मा खोज उद्धार कार्य गर्ने, 8मा प्राथमिक उपचार गर्ने, 9मा समापन तथा मूल्याङ्कन गर्ने। चरण 1, भूकम्पको सङ्केत दिने। निर्धारित समयमा 1 मिनेटसम्म भूकम्पको जनाउ घन्टी बजाउने। यो भूकम्पको कम्पन सुरु भएको सङ्केत हो। जनाउ घन्टी बज्न सुरु भएपछि सबैजना आफू भएकै ठाउँमा जवाफी कार्यको लागि तयार हुने। चरण 2, जवाफी कार्य। भूकम्प गएको सङ्केत थाहा पाउने बित्तिकै आफ्नो नजिकमा रहेको सुरक्षित स्थानमा घुँडा टेकेर बस्ने, ओत लाग्ने र समात्ने जस्ता कार्यहरू गर्नुपर्छ। कक्षा चलिरहेको बेलामा कक्षाभित्रै भए र कक्षा शिक्षक पनि भए शिक्षकको निर्देशन अनुसार काम गर्ने। चरण 3, सुरक्षित स्थानान्तरण। सङ्केत घन्टी बन्द हुने बित्तिकै तुरुन्तै कक्षामा शिक्षक भए शिक्षक वा शिक्षक नभए मनिटर वा क्याप्टेनको कमान्डमा सबै आआफ्नो ठाउँबाट उठी टाउकोलाई हत्केलाले वा झोलाले छोपेर जोगाउँदै निर्धारित सुरक्षित बाटो हुँदै तोकिएको भेला हुने ठाउँमा जाने। यस्तो कार्य गर्दाखेरि एकले अर्कालाई नधकेल्ने, नदौडने, एक आपसमा कुराकानी नगर्ने, कक्षा कोठामा नफर्कने। चरण 4, भेला हुने। तोकिएको सुरक्षित भेला हुने स्थानमा पुगी आफ्नो कक्षाको लागि तोकिएको ठाउँमा लामबद्ध हुने। चरण 5, गन्ती गर्ने। विद्यार्थीको गन्ती गर्ने। कोही विद्यार्थी हराएको पाइएमा सोही अनुसार प्रधान अध्यापकलाई रिपोर्टिङ गर्ने।
सम्पूर्ण कक्षा शिक्षकज्यूहरू आफ्नो क्लासको विद्यार्थीहरूको चाहिँ गन्ती गरिदिनु हुन र मिसिङ भएको सङ्ख्या यहाँ पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामीले सम्पूर्ण यहाँ विद्यालयमा उपस्थित विद्यार्थीहरूको सङ्ख्या हामीले गन्ती गर्दाखेरि 7मा 3 जना मिसिङ भएको पाइयो, 6मा 2 जना र 10मा 1 जना मिसिङ भएको पाइयो। त्यही कारणले गर्दा अब यो भवनको स्थलगत निरीक्षण तथा क्षति लेखाजोखा गर्नको लागि शान्ता म्यामलाई आफ्नो कार्य देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चरण 6, भवनको अवस्था मूल्याङ्कन। हराएका बालबालिकाहरूको रिपोर्टिङ भइसकेपछि कमान्डरले कुन कुन कक्षाका विद्यार्थीहरू हराएका हुन् ती कक्षा कोठा भएका भवनहरूको अवस्था मूल्याङ्कन गर्न आदेश दिने। विद्यालय सुरक्षा सम्पर्क शिक्षकको नेतृत्वमा खोज उद्धार टोली भवनको अवस्थाको मूल्याङ्कन गरी कमान्डरलाई तत्काल रिपोर्टिङ गर्ने।
तिनीहरूको उपचार गर्नको लागि प्राथमिक उपचार टोली पनि आफ्नो एक ठाउँमा आफ्नो स्थानमा गएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ क्लास 10मा एकजना च्यापिरहेको छ र धेरै नै घाइते छ। क्लास 6मा पनि दुईजना घाइते अवस्थामा छन्, धेरै नै सिरियस अवस्थामा छन्।
भएको पाइयो। त्यही कारणले गर्दा
लेखाजोखा गर्दाखेरि झ्यालका सिसा पनि फुटेको पाइयो, चर्केको र 10 क्लासको अलिकति भित्ता पनि सर्केको अवस्था पाइयो।
उनीहरूको अवस्था जानकारी गर्नको लागि क्षति आफ्नो कस्तो अवस्थामा छ भन्ने कुरा उहाँले रिपोर्टिङ गर्न
चरण 7, खोज उद्धार। भवनको अवस्थाको रिपोर्टिङपछि कमान्डरले भवनको अवस्थाको आधारमा सामान्य मात्र क्षति भएको भए र विद्यालयको खोज र उद्धार कार्यदलले खोज उद्धार गर्न सक्ने अवस्था भए खोज उद्धारको लागि आदेश दिने। भवनको क्षतिको अवस्था जोखिमपूर्ण छ र विद्यालयको खोज उद्धार टोलीले उद्धार गर्न नसक्ने भए स्थानीय विपद व्यवस्थापन समिति तथा नजिकको सुरक्षा निकायसँग खोज उद्धारको लागि समन्वय गर्ने। चरण 8, प्राथमिक उपचार। उद्धार गरिएका घाइतेहरूको प्राथमिक उपचार गर्ने। थप उपचार आवश्यक पर्ने घाइतेहरूलाई स्वास्थ्य संस्थामा थप उपचारको लागि पठाउन कमान्डरलाई सिफारिस गर्ने। नजिकको स्वास्थ्य संस्थासँग समन्वय गरी थप उपचारको प्रबन्ध मिलाउने।
देखाइरहनु भएको छ। देखिएको छैन र केही फर्स्ट एडका उपचारहरू गरिरहेपछि उहाँहरू स्वस्थ देखिनु भएको छ। त्यसैले सम्पूर्ण विद्यार्थीहरू कुनै पनि आफ्नो ठाउँबाट, आफ्नो सुरक्षित ठाउँबाट दायाँ बायाँ नहलिदिनु हुन र बरु यहाँ बिरामीहरूको अवस्था हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो प्राथमिक टोलीको रिपोर्ट अनुसार कुनै पनि बिरामी गम्भीर घाइते नभएकोले साधारण प्राथमिक उपचारबाट नै उहाँहरू स्वस्थ हुनुभएको र उठ्न सक्नु भएकोले उहाँलाई हस्पिटल लानु नपर्ने देखिएको छ। त्यसैले तपाईँहरू धैर्यतापूर्वक अब पुनः पराक्रममा पनि जान सक्छ भन्ने
केही भन्न चाहन्छौ त? भनिदेऊ न त।
भूकम्पले गर्नु पर्यो, धेरै चोटपटक लाग्यो।
उहाँलाई हामी एकदम नाजुक अवस्थामा फेला पारेका थियो।
बेन्चमा थिच्नु भएको थियो साथीसँग।
अहिले हामीहरूले प्राथमिक उपचार दिएर चाहिँ उहाँहरूले ठिक हुनुहुन्छ, पहिलाभन्दा धेरै बेटर हुनुहुन्छ।
यो क्लास 7 का विद्यार्थीहरू हुन् जुन भूकम्पबाट आएको भूकम्पले बेन्च ढलेको कारण उहाँहरू थिचेको थियो। उहाँलाई हामीले निकालेर प्राथमिक उपचार गरेर अहिले उहाँहरू हिँड्ने लायक भएका छन्।
अब आजको ड्रिल अभ्यासको
चरण 9, समापन तथा मूल्याङ्कन। खोज उद्धार तथा उपचारको काम सकिएसकेपछि कमान्डरले कृत्रिम घटना अभ्यास समापन भएको घोषणा गर्ने। सबै कार्यदलबाट कामको ब्रिफिङ लिने। सहभागीहरूबाट अभ्यासको बारेमा पृष्ठपोषण लिने। सुधार गर्न पर्ने विषयहरूको टिपोट गर्न लगाउने र सबै सहभागीहरूलाई धन्यवाद दिने। अभ्यासका क्रममा प्रयोग गरिएका सामग्रीहरू व्यवस्थापन गर्ने।
त्यही भएर भूकम्प आइहाल्दा पनि नआत्तिकन आज हामीले ड्रिलमा गरेका जस्तै अभ्यासहरूलाई यस्तै नियमहरूलाई फलो गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अब विद्यालयमा धेरैजना विद्यार्थीहरू हुनुहुन्छ र भूकम्प आइहाल्दा पनि धेरै विद्यार्थीहरू पनि प्रभावित हुन सक्नुहुन्छ। त्यही कारणले गर्दा त्यस्तो अवस्थामा यो स्ट्रेचरहरू हामीलाई कमी भएको महसुस भयो र हामीसँग विद्यालयमा एउटा एभाइलेबल छ, उपलब्ध छ र अन्य पनि एक दुईवटा हामीले अन्य व्यवस्था गर्न सक्यौँ भने राम्रो। र त्यस्तै गरेर विद्यार्थीहरूको उपचार गर्ने क्रममा हामीले कार्पेट एउटा सानो टुक्रो मात्र भेटायौँ र त्यहाँ पनि हामीले कार्पेटको व्यवस्था अलि राम्रोसँग गर्न पाएको खण्डमा अझ राम्रो हुने थियो। त्यस्तै अब हामीले आज त यो घन्टीको अवस्था, घन्टीलाई हेरेर साइरन बजेको अनुभव गऱ्यौँ, अनुभूति गऱ्यौँ। अब साँच्चीकै चाहिँ यो भूकम्प जाँदा नै अटोमेटिक रूपमा बज्ने रियल साइरनको व्यवस्था गर्न सक्ने हो भने अझ हामी लाभान्वित हुने थियौँ।
भाइ बहिनीहरू एकछिन सुन्नु होला, एकछिनको लागि शान्त भइदिनु होला। आदरणीय शिक्षक साथीहरू र भाइ बहिनीहरू, आज हामीले ओरिएन्टेसन दिए अनुरूप नै हजुरहरूले ड्रिलको प्र्याक्टिस गर्नुभएको, जुन यो प्र्याक्टिस गर्नुभयो त्यसको लागि धन्यवाद। तर एउटा कुरा अझै पनि कसै कसैलाई कन्फ्युज हुन सक्छ, सरले पनि भन्नुभयो साँच्चीकै यथार्थमा भूकम्प गयो भने यो हामीले आफ्नो लाइफ स्किल हो, यो साइरन बज्दैन, भूकम्प जाँदा घन्टी बज्दैन। भूकम्प गएको बेला कोही टिचर पनि गएर घन्टी बजाउनुहुन्न, उहाँ पनि सुरक्षित स्थानमा जानुपर्छ। त्यही भएर जमिन हल्लिन साथ, हामी बसेको ठाउँ कम्पन हुन साथ हामीले आज जे गर्यौँ हरेक टिचर र हरेक स्टुडेन्ट्सले गर्नुपर्ने यही नै हो। र यहाँ जति पनि समितिहरू गठन भएको छ यो कुनै ड्रिलको लागि मात्र नभएर रियालिटीमा साँच्चैमा हामीले पढ्दा पढ्दै स्कुलमा भएको अवस्थामा, भूकम्प गएको अवस्थामा हामी नै तत्पर भएर आज गरेको अभ्यासहरू दोहोऱ्याउनेछौँ भूकम्प गएको अवस्थामा। र भूकम्प सधैँ स्कुलमा हुँदा मात्रै जाँदैन, भूकम्प हजुरहरू जहाँ भएको अवस्थामा, राति घरमा सुतेको अवस्थामा पनि जान सक्छ। त्यसैले हामीले दिएको ओरिएन्टेसन अनुसार आफ्नो अभिभावकलाई पनि भूकम्प जाँदा गुडुल्की घुँडा टेकी ओत लागि समात भन्ने जुन एउटा फ्रेज छ त्यसलाई घरमा पनि भन्नुहुन पनि विशेष अनुरोध गर्दछौँ। र घन्टी बज्छ अनि मात्र हामी भाग्नुपर्छ भन्ने कुरा अहिलेबाट माइन्डमा सेट नगर्नु होला। जमिन हल्लन्छ अनि हामी भाग्नुपर्छ अथवा घुँडा टेकी गुडुल्की ओत लाग्नुपर्छ, भुइँतलामा भए भाग्नुपर्छ भन्ने कुरालाई आफ्नो माइन्डमा सेट गर्नुहुन अनुरोध छ।
भएको हो।